भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रैव स्मरामि। लाभ तेषां जय तेषां कुत तेषां पराजय येषां इन्दिवरस्यां हृदयस्थो जनार्दनं विनायक गुरुभानु ब्रह्म विष्णु महेश्वर सरस्वती प्रणम प्यादव सर्व काम आर्त सिद्धि होस्। अब यतापट्टि राख्नु।
भवनका केही प्राविधिक पक्षको बारेमा केही भन्न गइरहेको छु। यस वडा नम्बर 7 कार्यालय भवनको ठेक्का नम्बर SRM NCB works 2076-77 9 रहेको छ। यस भवन बन्ने जग्गाको कुल क्षेत्रफल लगभग करिब 2.5 रोपनी रहेको छ र यस बिल्डिङको टोटल फ्लोर एरिया भनेको 2485 स्क्वायर फिट वर्ग फिट रहेको छ र यसले जमिनमा चर्चिने प्लिन्थ एरिया भनेको 1190.87 स्क्वायर फिट रहनेछ। यसको कुल लागत हाम्रो शिवपुरी गाउँपालिकाको अफिसियल लागत एस्टिमेट भनेको 98,09,867 रुपियाँ with VAT and PS item रहेको छ भने यसमा चाहिँ हाम्रो ठेकेदारले निर्माण व्यवसायीले चाहिँ 71,79,721 रुपियाँ 15 पैसामा बिड गर्नुभएको थियो, जुन चाहिँ हाम्रो कुल लागत एस्टिमेटभन्दा 26.96% बिलो रहेको छ। र यस भवनको निर्माण व्यवसायी निर्माणकर्ता चाहिँ गणेश कुण्ड कन्स्ट्रक्सन विदुर 1 नुवाकोट रहेको छ भने त्यस निर्माणको आधिकारिक प्रतिनिधि भनेको इन्जिनियर विनोद भट्ट हुनुहुन्छ। यस भवन चाहिँ दुई तले RCC frame structure with roof cover बन्नेछ भने यसमा ग्राउन्ड फ्लोरमा 4वटा कोठा रहनेछ, जसमा इन्क्वायरी रुम अनि वार्ड सब इन्जिनियर र सेक्रेटरीको रुम, पशु तथा कृषि प्राविधिकको रुम र वार्ड चेयरपर्सनको रुम रहनेछ र त्यसमा दुईवटा पब्लिक टोयलेट र एउटा एट्याच टोयलेट रहनेछ। र पहिलो तल्लामा चाहिँ दुईवटा रुम र एउटा मिटिङ हल 12 फिट बाई 31.5 फिटको रहनेछ र दुईवटा पब्लिक टोयलेट रहनेछ र त्यसभन्दा माथि चाहिँ स्टेयरकेस कभर मात्रै रहनेछ। यस ठेक्काको एग्रिमेन्ट डेट चाहिँ 2076 12 4 गते भएको थियो भने हामीले यसलाई सकाउने भनेर कम्प्लिसन डेट 2077 12 4 को लागि तोकिएको छ। केही प्राविधिक समस्या यो लकडाउनको कारणले निर्माण कार्य 5-6 महिना ढिलो हुन गएको छ। यति नै रहेको छ यसको प्राविधिक पक्ष।
सक्ने खालको हामीले वातावरण बनाउन सक्नुपर्छ। मात्रै जनप्रतिनिधि अनि कर्मचारीहरूलाई मात्र हामीले मुख ताक्ने होइन कि हामीले सम्पूर्ण सरोकारवालाहरू पनि अगाडि बढ्नुपर्छ। लगभग अहिले 3 वर्षको अवधि गइसक्यो, अब 1.5-2 वर्ष बाँकी छ। यो 1.5-2 वर्षमा हामीले अब प्रत्येक वडामा चाहिँ बाटोहरू स्तरीकरण गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, कृषिमा आधुनिकीकरण गर्ने यस्ता कार्यहरूमा हामी अगाडि बढ्नुपर्छ। वास्तवमा सुनखानीले अझ हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, सबभन्दा बढी भोट लिएको ठाउँ हो। यहाँ उहाँले चाहिँ अलिकति बढी चाहिँ हामीलाई चाहिँ यहाँ अलिकति सुविधा पनि दिनुपर्ने हुन्छ। उहाँ यहीँ हुनुहुन्छ। मैले अझ भनेको थिएँ, यो सूर्यको चौरमा चाहिँ पिकनिक कार्यक्रम गर्दाखेरि सूर्यको चौरबाट तल यो गेरे गाउँसम्म चाहिँ एउटा स्टेप स्टेपको एउटा चाहिँ बाटो बनाउनु पर्छ, जसले गर्दा काठमाडौँबाट आउने मान्छेहरू चाहिँ त्यो बाटो हुँदै तल आउँछन् होइन, कुम्बेश्वरसम्म आउँछन् अनि यहाँको पर्यटन एउटा पर्यटन हब बन्न सक्छ भन्ने हिसाबले मैले माग राखेको थिएँ। अवश्य पनि रामी सर यहाँ हुनुहुन्छ, जगदीश दाई यहाँ हुनुहुन्छ, रमेश दाई हुनुहुन्छ, उहाँहरूको सबैको पहलमा लगभग 1-1.5 करोडको बजेट बढोस् भन्ने म चाहन्छु यो 2.5 वर्षको, यो 2 वर्षको अवधिमा।
वडा नम्बर 7 सुनखानीले पनि आफ्नो वडा कार्यालय भवन यो भव्यताका साथ जो सम्पन्न गर्न खोजिरहेको छ, शिलान्यास कार्यक्रम भर्खरै भएको छ। यो असाध्यै सुखद कुरो हो।
कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसले गर्दा हामीले सिंहदरबारको शासन सत्ता गाउँमा ल्याउने क्रममा एउटा स्थानीय तहमा शिवपुरी गाउँपालिका आफै स्थानीय सरकारको आफ्नो लगानीमा शिवपुरी सुनखानीमा आज जुन वडा कार्यालय बन्दै गइरहेको छ, यो।
को वडा सिंहदरबार भवन जुन आज शिलान्यास कार्यक्रम भएको छ, हामी शिवपुरीले लगभग लगभग शिवपुरी गाउँपालिकाभित्रको भौतिक संरचना जति लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब म 6 नम्बर वडा अध्यक्ष, मेरो 6 नम्बर वडा कार्यालय चाहिँ हामीले दसैँ अगाडि नै सेवा दिइसकेको छौँ। त्यसै गरी यसै वार्डबाट पनि अलिक छिटो छरितो हाम्रो माधव दाईको लगभग लगभग कार्यकाल पनि बनोस् भन्ने म चाहिँ चाहना पनि छ। मैले दाइले पनि मैले अझ ठेकदारले पनि फोन गरिसकेको छु गरेर चाहिँ अलिक त्यो काम गर्न चाहिँ ठेकदारले चाहिँ हामी आफैले चाहिँ दिनको एकचोटि आएर वा चाहिँ आफै आएर बस्दै अलिक छिटो काम हुने जस्तो मैले अनुभव गरेको कुरा। अब जुन आज यस वडा कार्यालय भवन शिलान्यास भएकोमा यो सम्पूर्ण 7 नम्बरको वडावासीले अब जुन एउटा कोठाभित्रबाट सेवा लिनु भएको छ यस भवनबाट।
को जुन निर्माणको निमित्त बजेट र यसका वर्ग मिटरहरू कति सबै बताउँदै जाँदा मलाई एउटा कुरा के लाग्यो भने त्यो सबै कुरा देख्दा यो निर्माण कम्पनीले जुन एउटा यो ठेक्कालाई बिड गर्नुभयो र उहाँले जति प्रतिशत 26.9% भनेको झन्डै 27% चाहिँ उहाँले बिलोमा गएर राख्नु भएको छ। मलाई चाहिँ पर्सनल्ली प्राविधिक नभए पनि मलाई के लाग्दछ भने त्यो पैसाबाट अब यहाँका नागरिकहरूको एउटा अहम कर्तव्य के हुन आउँछ भने त्यो कतिको क्वालिटीको बन्छ, त्यो बन्छ कि बन्दैन, त्यो कुरामा चाहिँ तपाईँहरूको ध्यान जाओस् भन्ने।
छ, यो सम्झना सधैँ रहनेछ। यो पक्कै पनि स्थानीय सरकार आज यो सिंहदरबार गाउँ गाउँमा भन्ने कुरा हाम्रो 8वटा वटा मिलेर एउटा गाउँ सिंह गाउँपालिका बनेको छ, यहाँहरूलाई अवगतै छ। त्यसैले हामी जनप्रतिनिधि भएर आइसक्दा यहाँ केही थिएन। हामी उही उहाँ श्री स्वस्थानी परमेश्वरी कथा जस्तो माकुराको जालो पन्छाएर र कहाँ बस्ने कसरी बस्ने त्यो स्थितिमा थियौँ, यहाँहरूलाई अवगतै छ। अहिले हुँदाहुँदै हाम्रो गाउँपालिकाको भवन सिंहदरबार बनेको छ र हाम्रा 8वटा वडामध्ये 7वटा वडाको टेन्डर शिलान्यास सबै भइसक्यो, कोही हुने क्रममा छ र अब कर्म हुँदैछ। त्यसै गरी हाम्रो अब लगभग लगभग 8वटै वडामा वडा भवनहरू बन्ने क्रममा छ र विकास निर्माण लगायत यो पूर्वाधारका काम पक्कै पनि मैले यहाँबाट यहाँहरू सबैलाई यहाँबाट भन्न चाहे, 3 नम्बर प्रदेशकै नमुना हाम्रो शिवपुरी हुन सक्छ। यहाँहरूले अध्ययन पनि गर्न सक्नुहुन्छ, सोधपुछ पनि गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूको साथ र सपोर्ट पाएर हामीलाई धेरै काम गर्न सहज भएको छ र यो अघि पक्कै पनि हाम्रा प्रवक्ता हाम्रा पूर्व क्षेत्रीय सभापतिज्यूले भनिसक्नुभयो, यो मात्रै हाम्रो भवन मात्रै हाम्रो यो समृद्धिको आधार होइन, धेरै कुराहरू छन् गर्ने, हामी गर्दैछौँ। तर।
पनि भयो र यो संविधान अनुरूप स्थानीय तहदेखि तिनै तहको चुनाव, तिनै सरकारको चुनाव पनि सम्पन्न भयो। र जुन स्पिरिटमा संविधान निर्माण गरिएको थियो, जुन उद्देश्यका साथ जनताको अधिकार सम्पन्न संविधान निर्माण भयो, तीन तहको सरकार गठन भयो, तर त्यो अनुरूप, त्यो स्पिरिट अनुरूप अहिलेको सरकारले कानुनहरूको निर्माण गरेर स्थानीय तहलाई जसरी सशक्त रूपबाट अगाडि लान पर्थ्यो, यहाँका कानुन निर्माण गरेर अधिकार सम्पन्न स्थानीय तहलाई गर्नु पर्थ्यो, त्यो कामहरू अहिले हुन सकिरहेको छैन। काम हुन सकिरहेको मात्रै होइन, अहिले देख्नु भएको छ गत निर्वाचनमा कम्युनिस्ट पार्टीले एउटा नारा दिएको थियो, अब स्थायी सरकार बन्छ र मुलुकलाई हामी अगाडि लान्छौँ भनेर जुन नारा हिजो बनाइएको थियो, अहिले सरकारको दुर्दशा तपाईँले देख्नु भएको छ। दिनका दिन अहिले झगडा छ केन्द्रमा, झगडा त्यहाँ मात्रै होइन, जिल्ला जिल्लामा पनि पार्टी यो जुन सत्तारूढ पार्टीको बिचमै अहिले मतभेद भएर अहिले।
यस वडा भवन बन्नुभन्दा अगाडि गाविस भवनको बन्ने बेलादेखि यो गाविस भवन यो अहिले वडामा आयो। गाविस भवन बन्ने विषयमा धेरै म सानो सानो हुँदा पनि धेरै यो ठाउँमा गाविस भवन बनाउने भन्ने धेरै 10-20 वर्ष अगाडिदेखिको सङ्घर्ष थियो यहाँ। यो 20 वर्ष अगाडिदेखिको सङ्घर्ष र यो यहाँको जनताले चाहेको कुरा आज आएर पुरा हुन गएको छ। यो वातावरण मिलाउने एकदम भूमिका खेल्नु भएकोमा हाम्रो आदरणीय दाजु माधव भेटवाल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसरी वडा नम्बर 7 को वडा भवन कार्यालयको आज यो महत्त्वपूर्ण हर्षोल्लासका साथ शिलान्यास कार्यक्रम सम्पन्न भएको छ र आज यस कार्यक्रमलाई यसरी सम्पन्न गर्ने जुन यो अवसर, जो यहाँका जनताले रोजेको खोजेको ठाउँको जो उपलब्धता, त्यो पनि निःशुल्क रूपमा जो जग्गादाताहरूले यहाँ दुई तीनजना जग्गादाताहरूले यहाँ मदनजी लगायतको अरू दाताहरूले जो दिनुभएको छ र उहाँहरूप्रति म सिङ्गो शिवपुरी गाउँपालिकाको तर्फबाट उहाँहरूलाई भित्र हृदयदेखि नै धेरै धेरै आभारका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो व्यवस्थापन मिलाउनका लागि यहाँ मेरो नेतृत्वमा भएको यो शिवपुरीको सरकारमा र यहाँका वडा अध्यक्ष भाइ माधव प्रसाद भेटुवाल लगायतको टिम र यहाँ सरकारवाला साथीहरू, अरू पार्टीका पनि जो साथीहरूले जुन किसिमको एउटा उत्साहका साथ अब जुन यो जग्गा प्राप्तिका लागि जसरी यहाँ व्यवस्थापनका लागि जुन आज यो गर्न सक्नुभएको छ, त्यसका लागि म उहाँहरूलाई पनि म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त शिवपुरी गाउँपालिकाले आज मेरो नेतृत्वमा यो गाउँपालिका त्यो स्थानीय सरकार गठन भइसकेपछि यसले आम शिवपुरीवासी दिदीबहिनी तथा दाजुभाइहरूको सुख र समृद्धिका लागि, अमन चयनका लागि यहाँका सम्पूर्ण गतिविधिहरू जो यसले आफ्नो निरन्तर रूपमा चाहिँ नि गर्दै चाहिँ नि आइरहेको छ, चाहे त्यो स्वास्थ्य क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, चाहे पूर्वाधारका क्षेत्रमा होस्, चाहे अरू खानेपानीका, सिँचाइका, अरू मठ मन्दिर, पर्यटन क्षेत्र, यी सम्पूर्ण क्षेत्रमा उल्लेखनीय कामहरू गर्दै आइरहेको छ। यो सम्पूर्ण तपाईँहरूले अब सबैले देखिरहने कुराहरू छ। यो यहाँ हामीले यति गरेका छ, उति गरेका छ, यो कुरा होइन कि हरेक ठाउँमा चाहे यहाँ बनेको यो अहिलेको जुन चाहिँ नि संविधानको परिकल्पना अनुसार सिंहदरबार गाउँ गाउँमा भनेकोमा आज देशैभरिको ज्यादै कम पर्सेन्टले बनाएको र नुवाकोटभरिमा सबभन्दा पहिलो चाहिँ नि हामी यो शिवपुरीको सिंहदरबार गाउँपालिका भवन निर्माण गरेर हामी त्यहाँबाट सेवा दिइरहेका छौँ। कति हाम्रा तपाईँ दिदीबहिनी दाजुभाइहरू त्यहाँ पुग्नुभयो होला, कतिले देख्नुभयो, अब जाँदा देख्नुहुन्छ त्यो छ भनेपछि। त्यस्तै गरी आज यही पूर्वाधारको उसमा हामी आज हाम्रा यस्तै 8वटा वडाहरू छन्। यी 8वटा वडाहरूमा पनि यी वडा भवनहरू पनि सकभर हाम्रो यो कार्यकालमा, अब हामी 1.5 वर्ष जति हाम्रो कार्यकाल बाँकी छ, यही कार्यकालमा यी वडा सिंहदरबारहरू पनि कम्प्लिट गर्ने योजनामा छौँ।
यस सुख क्षणमा उपस्थित भएका छौँ। हामी सबैको आज मुहार हँसिलो छ। आज भन्ने गर्थे, धेरैले भनिरहेका छन्, सिंहदरबार गाउँ गाउँमा आयो भन्दै गर्दा सिंह जति गाउँ आए दरबार काठमाडौँमै बस्यो। तर आज त्यो दरबार यहाँ स्थापना हुँदैछ। तर त्यो खालको निराशा आज शिवपुरी गाउँपालिकाको जनताले बिहोर्नु परेको छैन भन्ने मेरो आफ्नो बुझाइ छ। हामीले जिल्ला समन्वय समितिमा रहेर जिल्लाभित्र स्थानीय तहले गर्ने गरेका काम कारवाही गतिविधिहरूलाई यहाँले जुन एउटा जिम्मेवारी पाएको एउटा जिल्ला समन्वय समिति, यसले स्थानीय तहले गरेका कामका अनुगमन, समन्वय र सहजीकरण गर्ने काम गर्दै गर्दाखेरि हामीले, हुन त म आफू पनि शिवपुरी गाउँपालिकाको हो, तर लाग्ला आफ्नो पालिका भएर आफ्नो पार्टीको जनप्रतिनिधि भएर भन्ने पनि हुन सक्ला, तर यो हुन सक्दैन। हामीले हेर्दै गर्दाखेरि हरेक कुरामा एक कदम अगाडि छ शिवपुरी गाउँपालिका। मलाई धेरै खुसी लाग्छ।
प्रारम्भिक चरण ठुलो कुरो होइन, तर त्यसलाई त्योभन्दा अगाडि बढाउने यो वडा कार्यालय भवन शिलान्यास पछिका दिनहरू यसका भवन निर्माण कार्यमा जुन संलग्न हुने निर्माण व्यवसायी साथीहरू र त्यो निर्माण कार्यमा यहाँका स्थानीय जनप्रतिनिधि र जनप्रतिनिधिको मात्र दायित्व होइन। अहिले मभन्दा अगाडिका आदरणीय गाउँपालिकाका अध्यक्षज्यूले भनिसक्नुभयो, यो भवनको इस्टिमेट अनुसारको क्वालिटीको काम गर्नको लागि तपाईँहरू यहाँ उपस्थित सुनखानीवासी साथीहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णको दायित्व हो, जिम्मेवारी पनि हो। तपाईँले हरेक दिन इस्टिमेट अनुसारको काम भयो भएन, यो क्वालिटीको काम भयो भएन, यो वडा अध्यक्ष माधव भेटवाल वडा अध्यक्ष हो, हामीलाई के सरोकार, हामीलाई के मतलब भन्ने होइन। यो भवन भोलि को वडा अध्यक्ष आउला, यहाँको जनप्रतिनिधि, जनताले चुनेको प्रतिनिधि जो आउला त्यो भवन त्यो बस्ला, तर हामी सबैको साझा यहाँबाट लिन सक्ने हिजोको सिंहदरबार आएर सुनखानीको वडा नम्बर 7 को यो पन्त थोकमा बसिरहेको बस्ने भएको छ। यहाँ हामी सिंहदरबारको एउटा इकाइ बनाउँदैछौँ। यो इकाइ हामी सबैको साझा सम्पत्ति हो। हामीले हरेक दिन जनताले लिनुपर्ने हिजो सिंहदरबारमा धाउनु पर्ने विषय योजनाहरू, हिजो एउटा निवेदन लिएर सिंहदरबारका मन्त्रीका मन्त्रालयमा धाउनु पर्थ्यो भने आज तपाईँ यही वडा कार्यालयमा तपाईँका सबै काम सम्पन्न हुन्छन्। यहाँ अलिकति टाढा जानुभयो भने सेवा बगरमा गाउँपालिकाले तपाईँको सिंहदरबारमा हुने काम सम्पन्न गर्छ। अब तपाईँ धेरै टाढा जानु पर्दैन। त्यसले गर्दा यो भवन भोलि भविष्यसम्मका लागि हाम्रो भोलिका पिँढीहरूका लागि पनि हो। त्यसैले।
स्वीकार्नुहोस्। शिवपुरी 7 वडा अध्यक्षको तर्फबाट आजको कार्यक्रममा नमस्कार। आज यस वडाको शिलान्यास कार्यक्रममा यसो मैले विचार गर्दा अब धेरै ठाउँमा गाउँपालिका अध्यक्षज्यूबाट भइरहेको देखेँ, तर मैले चाहिँ अब म जननिर्वाचित वडा अध्यक्ष पनि हुँ र मलाई चाहिँ काङ्ग्रेसको टिकटबाट निर्वाचित गराउनु भएको हुनाले मैले चाहिँ अनि काङ्ग्रेसको सभापति ल्याउँदा नि मिल्छ कि भनेर मैले काङ्ग्रेस सभापतिलाई अनुरोध गरेर मेरो वडा कार्यालय शिलान्यास गर्न आग्रह गरेको हुँ। म काङ्ग्रेसबाटै चुनाव जित्या हुनाले है, म अब स्वतन्त्र भए नै त्यो कुरा थियो, म अर्को पार्टीको होइन, त्यसो भएर मैले त्यो आग्रह गरेको हुँ। यहाँ हाम्रा साथीहरूलाई अलिअलि के के खल्लो भएछ, तर म काङ्ग्रेसबाटै जितेको जनताले मत त दिया हो, म टिकट चाहिँ मेरो काङ्ग्रेस हो, त्यो हिसाबले मैले काङ्ग्रेस रोजेको हुँ। र अर्को कुरा, अब वडा कार्यालय आज शिलान्यास भएको छ। यो वडा कार्यालयको म लगभग निर्वाचित भएपछि नै मैले वडा कार्यालय चाहिँ बनाउने कुरामा हाम्रा साबिक 9 वडाका साथीहरू राखेर र कहाँ बनाउँदा उचित हुन्छ भनेर सबै 9 वडाका साथीहरू भेला बनाएर सर्वदलीय भेला समेत बोलाएर मलाई उहाँहरूले म्यान्डेट दिनुभएको हो। अहिले बनिया ठाउँबाट यो पर खोलासम्म यहाँ अघिल्लोचोटि हाम्रा वडा के अरे गाउँपालिका गाविस भवनमा अलिअलि विवाद देखिया हुनाले त्यस्तो नगरौँ भनेर मैले सबैलाई भेला गरेर सम्पन्न गर्दा मलाई यहाँको सम्पूर्णले दिनुभएको अख्तियारी अहिले पनि यहाँ थलोबाट यो घ्याम्पे खोला यति बिचमा हो र यो थलो चाहिँ फेरि मभन्दा पहिलाका जननिर्वाचित एकजना यहाँ हाम्रा मामा चिरञ्जीवी हुनुहुन्छ, उहाँको पाला नि पन्थोकै भनेर निर्णय भएको थियो। त्यसपछि मेरा ठुलो बुवाको पाला नि दुई तिनचोटि पन्थोकै भएको छ र विवादित बनाउने केशव मुनिको पाला पनि पन्थोकै भएको थियो है निर्णय त्यो सर्वसम्मतले। अब त्यो कुरालाई अब भइसक्यो, त्यतातिर जानु परेन, यसलाई सर्वसम्मत छ। अब वडा कार्यालय हाम्रो भइसक्यो। जग्गादाताहरूसँग म निर्वाचित हुने बित्तिकै मैले जग्गादाता यसो हेरेँ, यहाँ धेरै जग्गा भए यही विष्णुप्रसाद पन्थजी हुनुहुँदो रहेछ र उहाँलाई आग्रह गरेँ, धेरै बुढा मान्छे हुनुहुन्थ्यो, उहाँलाई आग्रह गर्दा गर्दा उहाँले चाहिँ करिब करिब म 2 रोपनी जग्गा दिन्छु भनेर बोल्नुभयो। त्यसपछि उहाँसँग गर्ने भन्दा भन्दै अब जग्गा 2 रोपनी जग्गा महत्त्वपूर्णै हुन्छ, गर्ने भन्दा भन्दै अलिकति टाइम बितेपछि उहाँ स्वर्गवास भएपछि नि उहाँका छोराहरूले 6 भाइ हुनुहुन्थ्यो, बोलेको कुरा पुरा गर्नुभयो। त्यो सँगसँगै वडा कार्यालय रहेको हाम्रो चक्रबहादुर पन्थजीले पनि उहाँ यो नल भए जग्गा उहाँको हो, यतापट्टि 8 आना उहाँले पनि दान गरेर के त तपाईँ पनि दानवीर बन्नुहोस् भन्दा उहाँले पनि 8 आना जग्गा यो नल भाटा दिनुभएको छ। अब हाम्रो वडा कार्यालय भवन निर्माण हुँदैछ, यसलाई सबैले ध्यान दिउँ। अब यहाँ गाउँपालिका अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ, हाम्रा प्राविधिक सबै लागेर हामी यसलाई गुणस्तरीय काम र बेलामा गर्ने काममा तल्लीन भएर लागौँ।